येशूको असल सन्देश सुन्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुस्। येशूले आफ्ना 12 चेलाहरूलाई आदेश दिनुभयो र आफै विभिन्न सहरहरूमा सुसमाचार प्रचार गर्न जानुभयो। त्यति बेलासम्म बप्तिस्मा दिने यूहन्ना जेलमा थुनिएका थिए। उहाँले येशूका अद्भुत कामहरूबारे सुने र आफ्ना चेलाहरूलाई पठाएर सोध्न लगाए, के तपाई नै आउनुहुने व्यक्ति हो कि हामी अरू कसैको प्रतीक्षा गरौं? येशूले उत्तर दिनुभयो, अन्धाहरू देख्छन्, लङ्गडा हिँड्छन्, कुष्ठरोगीहरू शुद्ध हुन्छन्, बहिराहरू सुन्छन्, मरेका उठ्छन् र गरिबहरूलाई सुसमाचार सुनाइन्छ। धन्य छन् ती जसले मबाट ठेस खाँदैनन्। जब ती चेलाहरू फर्किए, येशूले भिडलाई भन्नुभयो, तिमीहरू उजाड ठाउँमा के हेर्न गएका थियौ? यूहन्ना, उहाँ अगमवक्ता भन्दा महान हुनुहुन्छ, तर स्वर्गको राज्यमा सबैभन्दा सानो व्यक्ति पनि यिनीभन्दा महान छ। तर यो पुस्ता यस्तो छ, न त यूहन्नालाई माने न मलाई। उनीहरू भन्छन्, येशू त पियक्कड र पापीहरूको साथी हो, तर बुद्धि आफ्नै कामहरूबाट प्रमाणित हुन्छ। मुख्य सन्देशहरू। 1. येशूको वास्तविकता उहाँका कामहरूले देखिन्छ। 2. धार्मिकता देखावटी होइन, सच्चाई, नम्रता र सत्य सेवामा हो। अन्त्यमा तपाईलाई लागेको कुरा कमेन्टमा लेख्न नभुल्नुहोला है त।